उत्तर कोरियाले पहिलो पटक दक्षिण कोरियातर्फको सामुद्रिक सीमामा क्षेप्यास्त्र प्रहार गरेको छ। कोरिया विभाजन भएता पहिलो पटक दुई देशबीचको समुद्री सीमा पार हुने गरी क्षेप्यास्त्र प्रहार भएको बीबीसीले जनाएको छ। उत्तर कोरियाले बिहान पूर्व र पश्चिममा गरी कम्तीमा 10 वटा क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र दक्षिणको सोक्चो सहरबाट झण्डै 60 किलोमिटर पर खसेको थियो। त्यसले उलेङ्गडो टापुमा हवाई आक्रमणको अलार्म बजेको थियो। सरकारले टापुका बासिन्दाहरूलाई भूमिगत आश्रय स्थलमा जान भनेको छ। जवाफमा दक्षिण कोरियाले उत्तर कोरियामाथि 3 वटा क्षेप्यास्त्र प्रहार गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले उत्तर कोरियाको आक्रमणलाई क्षेत्रीय आक्रमण भन्दै सशक्त जवाफ दिने बताउनु भएको बीबीसीले जनाएको छ। उत्तर कोरियाले अमेरिका र दक्षिण कोरियालाई कोरियाली प्रायद्वीप आसपास संयुक्त सैन्य अभ्यासहरू नगर्न चेतावनी दिएको एक दिनपछि क्षेप्यास्त्र प्रहार गरेको हो।